लिएर
ल ए हो क्या भाइ? हजुर ए नै हो भाइ।
म चाहिँ बाँस र ढाका कपडा साउने है। यहाँ यहाँ यो बाँस पसल मेरो। हाम्रो भाइ बाँस छान्न आउनु भएको। के बनाउने अरे भाइ?
लगो दिदी।
के बनाउने?
ल यो दिदीले मलाई ठग्यो, हेर्नुहोस्। अब एकातिरबाट ठग्यो, अर्कोतिरबाट मेरो युट्युबबाट भाइरल हुने भयो।
ठग्छ नि। अन्त चाहिँ
ल साथीहरू, दर्शक नमस्ते नमस्ते। आज भने फेरि म पनि सानो एउटा छोटो मिठो भिडियो लिएर आउँदैछु। आज चाहिँ मैले पसल बन्द गरेर हिँडिसकेको छु। अब कबाडीमा यसो जस्ता सस्ता बाँसहरू लगेर यसो एक दुईवटा बाख्रा पाल्नको लागि खोर बनाउने विचारमा छौँ। हामी कबाडीमा जान्छौँ। अब म यता पसलबाट भित्रको बाटो छिर्दैछु। हामी दाजुभाइ छौँ, दाइ अगाडि अगाडि हिँडिरहनु भएको। सबै स्कुल छुट्टी भएछ, बच्चाहरू पनि बच्चाहरू या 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 गरिरहेछन्। ल हामी जाँदैछौँ, यहाँ पाण्डु बजारको गेटमा आइपुग्यो। दाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि ठाउँ ठाउँ स्किप गर्दै खिच्दै गरिरहेको छु। अब कहाँ छ कबाडी यता चाहिँ थाहा छैन मलाई चाहिँ, अब दाइलाई थाहा छ। म त नयाँ मान्छे यताको लागि, दाइ भनेको अब जमानदेखि बसेको मान्छे, सबै थाहा हुन्छ नि। रोड क्रस हुँदैछ, बच्चाहरू स्कुलको बच्चाहरू। कति चिसो हावा आएको, अत्तेरिका। बाराही हल, पहिलाको फिल्म हल बाराही हल रे। अहिले चाहिँ हल छैन दाइ त? अनि हल पनि फिल्म नै चल्छ कि?
अहिले चलिरहेको होला खोइ, मलाई त यादै हुँदैन कि।
ए यस्तो
अगाडि यो
ए यो कबाडी
झ्यालढोकादेखि लिएर हरेक
त्यो कुकुर मरेको सुत्यो हो,
होला।
खै लुगा सुगा बेरेर लडेछ भक्लक्क।
के पाउने हो र?
पाउँछ त? पाउँछ त?
हजुर
पाउँछ जस्ताहरू।
मजाले पाउँछ।
त्यसै हामी
उता मात्रै भयो भने त 7 पाता जति भयो भने पुग्छ होइन?
7 पाताल पुग्छ।
यता पनि चाहियो होला नि,
यता झ्याउनु पनि चाहियो।
10 पाता लगिराख्नु न।
हुन्छ।
अनि यदि टुक्रा पारेर लानु पऱ्यो भने त अनि मेरोमा लानु मिल्छ।
किलोको हिसाबले आउँछ कि के कसरी आउँछ के हो?
किलोको हिसाब रे।
कति रे किलो?
किलोको 105 भन्दै थियो, भन्ने थाहा भन्दा चाहिँ अब कति
अनि अरूले त 80 रुपियाँ 90 रुपियाँ भन्ने हुन्थ्यो त।
त्यही तल त्यही
हो
त्यो मान्छेहरूले सोधेको मैले 90 रुपियाँमा पर्छ।
बाटो हिँड्ने मान्छे
उहाँ मैले सल्लाहगारीनिर सोधेको थिएँ हिजो, यता आउनु पर्ने, म राजराजबाट आएको, त्यो गाडीले थाहा नपाइकन यस्तो छ यार हेर्दाखेरि जस्ता 90 रुपियाँ किलो अरे त्यही पनि।
तलको चाहिँ हेर्नै पर्छ दाइ।
बिपी बाबा भ्लग्स यस्तो छ यार। यो सबै पुरानो होइन त यिनीहरू?
कुन चाहिँ त्यो भित्रबाट निस्केपछि मात्र भन्न सकिन्छ, कुनै पुरानो पनि होला कुनै नयाँ पनि होला। पुरानो छ भनेदेखि पुरानो हालिदिने काँटामा, नयाँ छ भनेदेखि त्यो पठाउने कुरो भएन।
छोत्र जस्ता साथीहरू पुराना
यार नयाँ पनि छ पुरानो त नयाँ छ, त्यस्तो नभन्नु।
पुरानो नयाँ छ। यो नयाँ हो
त्यो माथिको दुई पाता चाहिँ ड्यामेज पिस भयो, त्यो तल त्यो चाहिँ अलिअलि ड्यामेज पिस पनि छ,
यिनीहरू। ड्यामेज पिस पनि त्यही रेटमा आउँछ, आउँछ होला।
आउँदैन। नयाँ र पुरानोको बिचको रेटमा चाहिँ आउँछ। त्यो नयाँ नै भएन पुरानो पनि भयो नि त, होइन?
थपिनु पर्ने हुन्छ हुन्छ हुन्छ
खै के हो के हो, एक खालको लाने त, एक खालको लाने त।
अलि। हजुर त्यो त ठिक छ हुन्छ।
यो त राम्रो छ कि त्यो तलको चाहिँ
ल जोको बबुवा झोक लगाइदिउँ,
तानौँ न अझै राम्रो खालको।
काँटामा हाल्दै गर्छ अनि त्यस पछाडि जोग्दै गर्छ नि, हुँदैन? जम्मा 10 पिस त चाहिन्छ नि तपाईँलाई, पुगिहाल्छ नि।
ल खै
काँटा कहाँ छ हौ?
यहीँ छ, धेरै टाढा छैन। पहिला लामो त्यो 12 फिटको एउटा हाल न काँटा, हाल नि हुन्छ, हालिदेऊ सबै।
छप्पै हालिदिनु
ए हो क्या भाइ,
हजुर
नयाँ नै हो भाइ।
भाइ चाहिँ नयाँ हो,
काठलाई अलिक बिस्तारै
नयाँलाई अलिक गाह्रो
नयाँलाई अलिक गाह्रै छ, तर तपाईँको पुरानो भइहाल्छ नि। यसलाई माथि हाल न दाइ, उताबाट यसो मैले एकचोटि फेरि यसलाई यसमा हालौँ दाइ।
हाल।
यसलाई के गरौँ, पठाइदिउँ? यसलाई पनि पठाइदिउँ।
हुन्छ यो
यो त हुँदैन होला, यो यस्तो छ पुरा छिद्र छिद्र भइरहेको
बलसल हुँदैन। कुन चाहिँ? ए यो त छिद्रे छिद्रे नै छ, हुन्छ भने पठाइदिने।
होइन, नहुँदैन।
यो हुँदैन।
तर किलाको पलभन्दा त ठिकै हो नि, किलाको पल
किलाको पलहरू हुन्छ, यो त झन् खिन लागेको छ क्या, यो त
किलाको पलहरू हुन्छ, यो हुँदैन।
ल ओके, माथि हालौँ दाइ।
झन् च्यारो च्यारो सबै।
यो कसरी ल यसलाई हाल बाबु।
यो लाने हो र
हजुर
लाने अरू पनि नयाँ नै हाल्ने।
कुन हुन्छ हेर्नु न।
पहिलाको यता तानो हुन्छ के रहेछ यिनीहरू चाहिँ के हो, नयाँ कि पुरानो हुन् कि?
कुन चाहिँ पुरानै हो
अलि राम्रो छोटेर चाहिँ
यो चाहिँ छोटो भइहाल्यो, छुट्टै खालको हो यो, यो खालको छोटो भयो।
सबै पुरानो हो नि तलको,
यो सबै 5 फिट 6 फिट काठ राखिरहेको छु कि होइन?
त्यो त हुँदैन।
यहाँबाट काटिदियो पनि हुन्छ, उता साइडमा राखिदियो,
फेरि हामीले अगाडि काट्दा न यता नउता हुन्छ कि होइन?
ठ्याक्क ठ्याक्क दुइटा भयो सजिलो हुन्छ।
सामेट उता राखिदियो, उता उता
अँ न यता नउता भएन, काम छैन। यो नि यस्तो छ त,
हजुर
यो नि यस्तो छ त,
यो हुन्छ, त्यो एउटा हाल।
एउटा मात्रै लगे पनि।
हाल्नु न, यतिकै हुन्छ। अहिले पुरानो काठ कतिले लिने गर्छ?
पुरानो काठको लागि
है
वालाहरूको सामान लिँदैन नि भाइ हामीले, लिँदैन नि,
लिँदैन है?
आफूले ल्याउँदा 50-60 ल्याउने होला होइन?
त्यस्तै हो।
अनि 50-60 लिएर
त्यो पनि हाल,
त्यो लाने हो।
त्यो ठिक छ।
उता पुरा उता त हरियै भएको त। अब कतिवटा पो भयो हेरौँ नभए त्यो।
सानो ठुलो गरी 8वटा 56 किलो भयो त।
856,
बाँस कति हाल्न?
कति हिसाब गर्नुभएको थियो?
मैले 10 टका मात्रै लानुपर्छ भनेको
पुग्छ 10 गर्नलाई?
पैसा मात्रै आइपुग्छ, सामानमा नाफा आउँछ कुरा भनेको थियो। हार्डवेयरको कुरै नगर्नु।
हो कि होइन? होइन
हार्डवेयरमा त ट्र्याक्टर खाली हुँदैन, उनीहरू पनि ट्र्याक्टर हुन्छ होइन,
त्यहाँबाट त्यहीँ पुऱ्याउनु 600 चाहियो अरे, यहीँ पट्टिबाट।
होइन,
उनीहरूले तेलको पैसा मात्रै आइपुग्छ।
तपाईँको यहाँ उयो भएको हुनाले मात्रै कुरा गरेँ हो, नभए त्यहाँ अहिले फोन गरेर अहिले आउँछ क्या त भाइ। यही हाम्रो हुलासको भाइ।
ल ल त्यो ल ल 500 रुपियाँ दियो ल।
म धेरै सामान लगिरहन्छु कि उसका
ल ल भइहाल्यो ल ल अब किन साँझमा पनि
त्यही त 400मा आउँदा त्यही लैजाउँ न, 100 रुपियाँ किन बढी तिर्ने, यहाँ नभयो भने दिएको छैन, त्यहाँदेखिको बोनी हुँदैन
ल 500 रुपियाँ दियो ल।
400 दिनु हो।
400 रुपियाँ।
त्यहाँबाट हुन्छ। लैजाउनु त अब के गर्नु त, अब अर्को छैन होला त। बाँस पहिला बाँस हेर्ने कि यो लिएर जाने कि के हो?
यसलाई हालेर अनि बाँस हालेर अनि लिएर गयो।
ल अब हिसाब गरौँ कति हो। अब 300 त के कुरा गर्नु त, 56 किलोको मात्र हिसाब गर्नु भयो त।
साहुजी ल अब लाग्यो
कति रुपियाँ भयो?
5067 रुपियाँ मात्रै, 5067 मात्रै। त हामीलाई नि पढेको छ त दुई पाताको लागि त, त्यसमा त उल्टो नै घाटा हुन्छ। 5050 दिनु न,
1000 रुपियाँ के कुरा गर्नु भाइ।
तपाईँको रेट छ नि सबै।
50 त अझ 10 रुपियाँ त्यहाँको रेट त अझ बढी।
के भन्नुभएको त अहिले कुरै बुझेन मैले तपाईँको।
त्यो 56 किलो 300को दरले पनि 500 5040 हुने रहेछ भने। हेऱ्यो हामी जस्ता लिएर हाल्नुपर्छ बाजेलाई। कसो अनुभव भइरहेको छ बाजे? खोइ घर चाहिँ कहाँ तपाईँको?
चाहियो साथीहरू, पछाडिको छ 200 हो कि
अर्को बाख्रा लानुपर्ने कसरी हो?
कहाँबाट खसालिरहेछ?
यता होइन
एउटा लानु पर्ला भन्ने सोचिरहेको थिएँ, अब 10वटा
हजुर,
240मा लानु। 50 दिएको छ क्या, 10 20 50वटा भेट्दैन भाइ।
मिलाउनु।
यो तेह्रथुमको सामान
30 गर्नु दिदी,
के हो, के को लागि?
हालिदिनु न 30। हाम्रो म अन्तै लिन जान लाग्यो, यो साउजीले 30 गरिदिनु न
डल्ला गरिदिनु, भिडियो गरेर गर्नु ल।
है साउनी, 30 हालिदिनु ल।
सानो लाने र
माथिलाई यही खाना है,
सानो सानो ठुलो एउटै रेट।
एउटै हो।
ल हाम्रो भाइ बाँस छान्न आउनु भएको, के बनाउने अरे भाइ?
लगो दिदी।
के बनाउने?
यो बाख्रा खोर बनाउनु
बाख्रा खोर बनाउने अरे। लु यो चाहिँ भक्तपुरको चुनदेवीमा छ यो बाँस पसल चाहिँ है। चाहियो भने यहाँ आउनु सक्नुहुन्छ। हाम्रो भाइले उता बाटोमा चाहिँ नजानु नि, फेरि यता माथि आउनु नि। यसरी यसरी हाल्दै हुनुहुन्छ। लोकेसन यहाँ हो भक्तपुरको चुनदेवी। हाम्रो गोपाल भाइ ऊ ट्र्याक्टरवाला। अब सबै युट्युबमा आउने भयो है। अनि यो चाहिँ ढाका कपडा पसल पनि छ।
एकतिर मात्रै घोर्चिँदैन, दुईतिर हान्दैन।
ढाका कपडा पसल यहाँ चाहिँ होइन, यस्तो छ है। हातले बुनेको यस्तो यस्तो नि पाइन्छ है। यस्तो छ बाँस पसल सँगसँगै ढाकाको हजुरलाई चाहियो भने यहाँ यस्तो नि पाउन सक्नुहुन्छ है।
के छ
यहाँ यो बहिनी आइपुगेछ। तपाईँ युट्युबमा आउने भयो त। लिएर यहाँ के हो, मलाई कसैले ल्याइदियो के हो मान्छेले यहाँ?
बुढी? हो नि, हो, साँच्चै त हो नि।
साँच्चै हो? मलाई त भोज नखाइ हुँदैन है, बिहा भएको घरमा मलाई भोज खुवाउनु पर्छ है।
भोज खाने भएदेखि अब जानु पर्यो घरमा, बोलाउने बेला आउनु पर्यो।
ल हाम्रो यहाँ भाइहरूले आम्मामा कत्रो कत्रो छानेको बाँस त कत्रो कत्रो निकालेको हो। हो ल्याएर यहाँ हेर, ल्याउ लागेको cut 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 परेको, हेर्नु कति वर्षको बाँस
ठुलो त चाहिने होइन,
कति ठुल्ठुलो है छिप्पिएको, मान्छे पनि छिप्पिएको।
छिप्पिएको यो भाइहरू। यहाँ हेर्नु यो भाइहरू लोड गर्ने यस्तो हुनुहुन्छ। ए भाइ सबै आउने भयो भाइ। राम रामा, म त अनि कहाँ, मलाई नि आउँछ नि त बनाउनु।
के बनाउनु आउँछ फुटाउनु त फुटाउनु होइन,
लिएर बाँस तानेको हेर्नु नि यहाँ। बाटोमा नजाने, उता ऊ बाइकहरू आउँछ नि, उँभो उचाल्नु उँभो उचाल्नु, अब उँभो उचाल्नु, अब उँभो उचाल्नु, हो उँभो उचाल्ने हो, सर्लक्क यता लिएर आउने हो, यता यता। अब टुप्पा उता लाने, बाँस आफै फर्किन्छ।
4 6 7
ल साइन्समा पढ्नुपर्छ नि यस्तो कसरी काम गर्ने भनेर। अब पढेकोलाई युज गर्दैन।
पढेको यो काम गर्नु बस्छ हामी।
पढेको के काम भयो त, युज गर्नु पर्दैन पढेकोलाई?
यस्तो काम गरिन्थ्यो त भन्ने
होइन, पढेको पढ्ने त धेरै थोरै पढ्ने,
यति गर्ने भने पढ्नु परिहाल्यो नि।
पढेकोलाई युज नै गर्दैनौँ हामी नेपालीहरूको बानी त्यो छ। कतिवटा भयो?
सातवटा भयो।
ल यो बाँसको डिपु यस्तो छ। यो चाहिँ तेह्रथुम धनकुटा इलाम पाँचथर भोजपुर भोटाङ सङ्घसभा त्यताको सामान आउँछ है। यो भक्तपुरको चुनदेवीमा छ। यो चाहिँ बाँस डिपु यसरी यो आकाशे पुल हो, सर यता सूर्यविनायक भइहाल्यो है। यतापट्टि सर
कोही बाँड्नलाई चाहिँ यत्रो भयो नि,
यता चाहिँ फेरि यता चाहिँ सल्लाहघारी तिनकुने।
यत्रो गाह्रो यो खदिलो हुन्छ नि,
बाँस सानो भयो भने भित्र बाँस जति ठुलो छिपेर जाँदै गयो मासु मासु हुन्छ बाँस, त्यस्तो हो। बुझ्यो नि कुरा? बाँस कलिलो चाहिँ ढुङ्ग्रो मात्रै हुन्छ।
खदिलो हुन्छ क्या। अनि यदि फुटाउनु पर्दाखेरि चाहिँ अब यो 3-4 घन्टा भयो तपाईँलाई फुटाउन पुग्छ, यस्तो हो कि।
आठवटा भयो दिदी चाहियो।
यो 5-6 वटा 2-4 घन्टा बढी भयो भने केही फरक पर्दैन, लानु पऱ्यो भने समस्या हुन्छ।
ल म चाहिँ बाँस र ढाका कपडा साउने है।
यहाँ आउनु, यहाँ यो बाँस पसल मेरो हो। यो अनि यो ढाका कपडा पसल पनि मेरो हो। हजुरहरू चाहिँ
यहाँको कसरी लिएर आएको छ यता होइन?
भाइ खतरा हुनुहुँदो रहेछ, यहाँ लिएर आउनु भएछ। झाडु कुचो पनि पाइन्छ यहाँनिर, डोरीहरू पनि पाइन्छ है। यसरी ल हेर्नु है त, ल यस्तो छ यो ठाउँ चाहिँ है।
यहाँ छिटो, यहाँ
अब यो भाइको भाइरल, म टिकटक स्टार, अब भाइ पनि ब्लगर स्टार हुने भयो। ए लोड गरेको यहाँनिर मर्ने गरी लोड गर्नुभएको छ।
4, 5, 7, 8, 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
है, बाँस भन्नुभएको। अहिले मैले गन्दा 10वटा फुक्ला फेरि। लु कस्तो जाडो जाडो छ।
खाना हाल्नु हो त, खाना हाल्नु नि।
अनि बनाएको बनाएको गर्ने कि रोक्ने? अब के हो यो, नयाँ भयो क्या हो? अब के भयो त अनि? अब यो त नयाँ भइहाल्यो। यो भाइहरूले त 250 लिनुपर्ने भयो यत्रो यत्रो सामान हालेर।
यत्रो यत्रो नै हाल्यो,
होइन, त्यो त्यत्रोले होइन नि त, यस्तो सामानहरू आम्मामा।
यत्रो नै हाल्छ।
त्यो अनि तपाईँलाई बलालाई चाहिने भयो। यो के को लागि यो खाना बनाउनु? सानो सानो सामान त हाल्नु भयो नि त, यत्रो यत्रो बाँस हालेर हेर यहाँ यस्तो छिप्पिएको।
कहाँ आउने यता? यता
कति भन्नु तपाईँले?
चुन्देतिर, गुन्डो कि यता
कुन
चुन्देतिर यही।
त्यो भाइको कपाल यस्तो छ।
कपाल यस्तो चाहिँ सबैलाई थाहा छ मेरो कपाल कसो भनेर त।
ए कपाल ब्लग बनाउने भाइको हेर्नु नि यहाँनिर। अब यो कपालले भाइरल हुने भयो। खोइ अलिक जुल्फी हल्लाउनु भाइ,
मैले हल्लाएको हल्ला जतिखेर 24 घन्टा लाइभमा हुन्छु म।
होइन बुरुङ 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 बनाउनु न, आउँछ के मजाले भ्युज आउँछ।
हो
200 कति गर्ने दिदी?
230
50 गर्ने नि अनि यहाँ आउँदैन भाइ, 30मा त 100वटा लानेलाई त 240मा दिएछ।
के भन्नु हुनुहुन्छ हजुर?
अनि के गर्नु अब?
ल हाम्रो दिदीलाई 35 गरिदिएन।
ए आउँदैन भाइ, आउँदैन आउँदैन, नआउने कुरो गर्नु, नआउने कुरो गर्नै हुँदैन। ल 2400 चाहियो। अब मेरो त त्यसै पनि भाइरल हुन्छ लु।
ल यो दिदीले मलाई ठग्यो, हेर्नुहोस्। अब एकातिरबाट ठग्यो, अर्कोतिरबाट मेरो युट्युबबाट भाइरल हुने भयो।
ठग्छ नि। अन्त चाहिँ यो भाइले 250 अरे अन्त नि यहाँ त्यहाँ छाडेर यहाँ आएको, अनि मलाई गन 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 गर्दै
तर बाँस चाहिँ A1 छ, राम्रो छ है दिदीको।
भाइरल
यो तेह्रथुमको धनकुटा, ताप्लेजुङ, इलाम, पाँच थरको टाढा टाढाबाट ल्याउने।
एकदम राम्रो छ।
तपाईँ गाडी भाडा सुन्नुभयो भने तर्सिनुहुन्छ, 85,000 गाडी भाडा तिरेर ल्याएको।
अब हामीले कति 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 किलो ल्याउनु भयो फेरि?
किलोको होइन, जम्मा 585वटा बाँस। आफै हिसाब गर्नु बाँसको।
उहाँ चाहिँ कतिमा किनेर ल्याउनु हो कि आफ्नै हो कि के हो यो?
यो 50 रुपियाँले किन्छन् अरे त्यहाँको ठेकदारले, 30 रुपियाँ काट्ने 80 रुपियाँ भयो। लोड गर्न 4000, यहाँ अनलोड गर्दा र सप्लायर खर्च 7000 गर्दा नि के आउँछ फाइदा, उल्टै।
तपाईँ फर्किए
ल ए होइन, यो भाइ त जान आँटो क्या हो? गोपाल भाइ जान आँटेको जस्तो छ।
भयो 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 ढिलो भयो।
ल मलाई बनाउन सिकाउनु ल। लु भयो, अब बनाउने होइन भने
उहाँ पुरानो जानु
हेर्न सक्नुहुन्छ दिदीले मलाई ठगे। यो यसो
म जस्तो समाजदारी को हुन्छ? म जस्तो
के हो त घरे दाजु एकछिन
एकछिन अरे गोपाल
2 मिनट बस्नु न, अब टिप आउँदैन, बेलुका भयो।
अनि त्यो आउँदैन बुढो, त्यहाँ पुग्यो झार्दा ठिक्क हुन्छ। ल भिडियो हेर्ने भए, तपाईँको भिडियो हेर्ने भए सब्सक्राइब गर्नुहोस् मलाई पनि।
ड्राइभरले आत्तिँदैछ भन्नु नि यहाँनिर। यस्तो पैसा नयाँ नयाँ दिनुभएको छ है मलाई चाहिँ, 10वटा बाँसको पैसा
अघि यहाँ उता पनि यस्तै नयाँ दिएको भएर यो ड्राइभरले पुरानो दिइकन नयाँ साटेर आएको यस्तै नयाँ देखेर।
बनाइदिने सिकाउनु मलाई पनि।
भोलि पर्सि आउँछु त्यति। अँ यहाँ बोलाएको बोलाइ छ भने कता यतापट्टि बासमती बस्दा हुन्छ? ऊ आउँदैन, ऊ हिँडेर जाने अरे। ल आइए बुढा। यतापट्टि यसरी हो त्यसरी। ल साथीहरूले हामी हिँड्यौँ है, हिँड्यौँ हिँड्यौँ हिँड्यौँ।
घलाते चोक साथीहरू, यो घलाते चोक। हामी अब घुमाउनुपर्छ, पारी जानुपर्छ, उता गल्ली छिर्नुपर्छ, उता देखाउनु गल्ली,
त्यहाँबाट
त्यहाँबाट जाने हो नि। कति जाम भएको यो मान्छे गाडी कति आएको हो।
ए यो लामो मार्ग
आउनुहोस् आउनुहोस्, हामीसँग भेटघाट गरेर जानुहोस्। टायर खस्छ नि यहाँनिर, यताबाट गएको हुन्थ्यो पो। हाम्रो पनि सिएम टायर किचन, नेवा किचन। बुलेटको आवाज त के हो र, यस्तो आवाज आउँछ।
यहाँबाटै जाने भनेको,
यहीँबाट त अब कहाँ अन्तबाट बाटो छैन कि तल घुमेर उकालो
त्यहाँबाट उक्लिँदैछ भनेको क्या।
यहाँबाट तल, त्यही त मैले त्यही त उभिने मैले
त्यहाँ तल हो, त्यहाँबाट तल त्यो तल तल।
त्यही त भन्नु त यहीँबाट छ त भनेर। यता फाइनली साथीहरू हामीले बाँस पनि झारिसक्यौँ। हिजो साँझ परिसकेको थियो, रात परिसकेको थियो हिजो। अब हामीले झार्दाखेरि भिडियो गर्न पाइएन, बोक्दा पनि साँझ परेको थियो। अब बोक्नु कि भिडियो गर्नु भन्ने भयो र आज हिजो सक्यो, रात परेको थियो। फेरि यो मोबाइल पनि लाइभमै थियो, झार्ने बित्तिकै फेरि मोबाइल लिनलाई म पसल पुगेँ। अनि आज चाहिँ अब हामी यो हिजोको भिडियो, यो बाँसको गरेको भिडियो चाहिँ अब पार्ट 1 हुन्छ साथीहरू। अब बनाएको चाहिँ पार्ट 2 मा हुन्छ साथीहरू। अहिले चाहिँ यो भिडियोलाई चाहिँ बिट 2 मा साथीहरू, यो पार्ट 1लाई अब पार्ट 2 भिडियोको लागि चाहिँ फेरि पनि म तपाईँहरूलाई देखाउन जाँदैछु। पार्ट 2 भिडियोलाई अर्को भिडियो पर्खिनु पर्ने साथीहरू। ओके बाई बाई। अहिले चाहिँ हामीले बाँस किन्यौँ, जस्ता किन्यौँ। अब हिजो एउटा फेरि छाता काटेर अनिखेर फेरि तार किन्न बिर्सेछ, त्यो लिन जाने बाँकी छ। अहिले चाहिँ बाई बाई है, फेरि पार्ट 2 हेर्नु होला दोस्रो अर्को भिडियो साथीहरू।